प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनाल। अनि हामीलाई संविधान दिए त प्रधानमन्त्री बनेको होइन। यो प्रचण्ड र केपी एक हुनु हाम्रो लागि सौभाग्य हो। यो विप्लव भन्ने छ नि जुन जंगलमा बसेको, यो विप्लव पनि यिनीहरूसँग मिल्नुपर्छ। जसरी हामीले राजालाई फाल्यौँ, यो देशबाट कम्युनिस्टहरूलाई अन्त्य गर्नुपर्छ भन्ने चाहना थियो। कम्युनिस्टहरू एक हुन्छन्, हेर्दै जानुहोस्। मैले भनेको आज रेकर्ड गर्नु होला। भोलि चुनावमा जाँदा पनि कार्यगत एकता भएर उनीहरू चुनावमा जान्छ। नेपाली कङ्ग्रेस एक्लै लड्नु परेको छ। एक हुँदाखेरि जे पनि गर्न सक्ने भन्ने कब्जाको रणनीति लिने सर्वसत्तावाद लागू गर्छ। नेपाली कङ्ग्रेस सती गएको होइन, कार्यकर्ताले भोट हालेका होइनन्। जब उसको जित भयो स्थानीय निकायमा अनि के भन्छ, कङ्ग्रेससँग मिल्नु हुँदैन रे, एक्लै लड्ने हो। हिजो गल्ती एउटा कुरा भयो, नेपाली कङ्ग्रेस चुनावमा धेरै पार्टीसँग मिल्यो, गाउँ गाउँमा पञ्चै पञ्च देखिन्थ्यो त, टोल टोलमा पञ्चै पञ्चदेखि नेपाली कङ्ग्रेसले जितेको होइन। एक्लै लड्ने हो नेपाली कङ्ग्रेस। राष्ट्रपतिले संविधान बुझ्नु भएन कि, राष्ट्रपतिले संविधान हेर्नु भएन कि, उहाँको कर्मचारीहरूले दिएको संविधानै उल्टो पर्यो कि? जित्न त केपी ओलीले जितेको हो, जित्दाखेरि पनि नेपाल तरुण दलै हो पहिलो संगठन केपी ओलीलाई हार्दिक शुभकामना दिएका थियौँ। म यस मञ्चबाट सोध्न चाहन्छु तपाईँहरूलाई, कम्युनिस्ट नेताहरूलाई पनि सोध्न चाहन्छु, यो देशमा कम्युनिस्टहरूले के दिए हामीलाई? के दिए कम्युनिस्टहरूले? उहाँले जति पढेको कसले पनि छैन, हामी त अनपढ गमार। म सोध्न चाहन्छु, संविधान दिनुभयो त? नेपाली कङ्ग्रेसको नेता कार्यकर्ता हुन् त्यो गरिब कार्यकर्ताहरू, ती नेताहरू हुन् जसलाई सामन्ती भन्दै काट्न र मार्न यिनीहरू पछि पर्दैनन्। नेपाली कङ्ग्रेस जनताको लागि लडेको हो, जनताको लागि लड्ने हो, जनताको अधिकारको लागि लड्ने हो। केपी ओलीलाई पनि डराउनु परेको छ, एउटा हातमा केपीलाई लिएर हिँड्नु परेको छ भने अर्को हातले प्रचण्डलाई पनि लिएर हिँड्नु परेको छ। त्यसको विरोध प्रचण्डले गरे त, त्यसको विरोध झलनाथ खनालले गर्यो, त्यसको विरोध माधव नेपालले गर्यो। क्याबिनेटले निर्णय गरेको प्रधानमन्त्रीसँग संविधानमा न उहाँले लुकाउन सक्नुहुन्छ न छेक्न सक्नुहुन्छ। दुई चार दिन अरूसँग छलफल गर्नुहोला, तर क्याबिनेटले गरेको निर्णयलाई उहाँले मान्नुपर्छ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सरकारले गरेको नेतृत्व राष्ट्रिय सभाको मनोनित सांसदहरूको कुरा उहाँले लुकाएर राख्नुभयो। अनि हामीलाई लाग्यो राष्ट्रपतिले संविधान बुझ्नु भएन कि, राष्ट्रपतिले संविधान हेर्नु भएन कि, उहाँको कर्मचारीहरूले दिएको संविधानै उल्टो पर्यो कि भनेर हामीले राष्ट्रपति भवन अगाडि विरोधका कार्यक्रमहरू गरेका थियौँ। त्यसपछि विरोधको कार्यक्रम गर्दाखेरि मलाई आज पनि याद छ, त्यही दिनै 1 बजे विरोधको कार्यक्रम गरेको थियौँ। 1 बजे 12 हो कि 12:30 बजे निषेधाज्ञा पनि त्यो राष्ट्रपति भवन अगाडि लगाएको थियौँ। त्यसको बावजुद पनि हामीले विरोधको कार्यक्रम गरेर राष्ट्रपतिलाई हामीले संविधान दिएका थियौँ। त्यसपछि म फर्की, मलाई धेरैले फोन गर्नुभयो। म बुद्धिजीवीहरूलाई सोध्न चाहन्छु, नेपालका धेरै ठुला बुद्धिजीवीहरू भन्नेहरू अहिले सडकमा छन्, उहाँहरूलाई सोध्न चाहन्छु। उहाँले फोन गर्नुभयो, जिजङजी 3 जना राष्ट्रिय सभाको कुरा गर्नुहुन्छ, तपाईँहरू चुनाव हारेको होइन, भर्खर चुनाव हारेको मान्छे चुप्लाएर बस्न सक्नुहुन्न भनेर सोध्नुभयो। त्यति मात्र होइन, शपथ ग्रहणको कुरा के छ यार, जो बने पनि केपी ओली बन्ने हो, उहाँकै नाममा जितेको हो, तपाईँहरूलाई अहिलेदेखि नै राष्ट्रपति भवन अगाडि विरोध गर्नु पर्यो भनेर भन्नुभयो। तपाईँहरूसँग भेटौँला भनेर आज सडकमा भएका बुद्धिजीवीलाई म भन्न चाहन्छु, मैले तपाईँसँग भेटेको हो कि होइन? मैले एउटा मात्रै कुरा भनेको थिएँ, जित्न त केपी ओलीले जितेको हो, जित्दाखेरि पनि नेपाल तरुण दलै हो पहिलो सङ्गठन केपी ओलीलाई हार्दिक शुभकामना दिएका थियौँ। हामीले भनेका थियौँ शुभकामना दिँदाखेरि तपाईँको नाममा आज जितिएको छ, सरकार तपाईँले बनाउनुहुन्छ, तपाईँसँग 2/3 नपुग्ला, तर मधेसी दलहरू हुँदाखेरि तपाईँसँग 2/3 हुन्छ। यो देशमा समृद्ध धनी नेपाल बनाउने अभियान नेपाली कङ्ग्रेसको मात्रै होइन, जसले बनाए पनि हुन्छ, जसले धनी बनाए पनि हुन्छ। जात जातिलाई जोड्नु होला केपी ओलीजी, यो देश समृद्ध नेपाल बनाउनु होला, तपाईँको साथमा हामी छौँ भनेर हामीले भनेका थियौँ। र मैले यही कुरा उहाँ बुद्धिजीवीहरूलाई पनि भने, होइन संविधान मिच्यो पत्ता भनेको, संविधानका धाराहरू मिचियो। मैले पढेको संविधान र तपाईँले पढेको उयो होइन, यस्ता धारा कति मिचिन्छन् मिचिन्छन्, तर सरकारको नेतृत्व गर्ने यत्रो जनताले दिएको बहुमतलाई तपाईँहरू अस्वीकार गर्ने भन्नुभयो। आज सडकमा निक्लेर के भन्दै हुनुहुन्छ? असंवैधानिक कदम भयो रे, असंवैधानिक कदम भयो। अब यो चाहिँ केपी ओलीको विरोध गर्नुभयो भनेर आज घाम झुल्केको जस्तै, अहिले चस्मा खोलेको जस्तै आँखा टुलटुल हेरेर बस्नु भएको छ। हामीले त्यसै बेला भनेको हो, हामीले रत्न पार्कमा जुलुस गर्दाखेरि हामीले भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, बलात्कार बढ्यो, निर्मला हत्याकाण्ड भयो, यो बहिनीको विषयमा कुरा गर्नुपर्छ, उठाउनुपर्छ भन्दाखेरि पनि मलाई धेरैजना नेपालका रणनीतिकारहरू धेरैजनाले फोन गर्नुभयो, मलाई बोलाउनु भयो। त्यो बेलामा नेपाल तरुण दललाई दबाब दिइयो, यस्ता कार्यक्रमहरू केपी ओलीको विरुद्धमा होइन, सरकारको विरुद्धमा जानुहुन्न, रत्न पार्कमा जानुहुन्न भन्ने हामी त्यस बेला पनि बोल्यौँ। त्यति मात्र होइन, हामीले यो देशमा धेरै नै कुरा भयो, अब संविधानका कुराहरू आयो, सुरक्षा परिषदको विधेयकहरू ल्याइयो, पत्रकारमाथि अन्य अत्याचार भयो, पत्रकारहरूलाई दबावमा राख्न थालियो, न्यायपालिकामाथि धम्की दियो केपी ओलीले, संसदमै धम्कीको भाषाहरू बोलियो भनेर हामीले माइतीघर मण्डलामा आजसम्म नेपाल तरुण दलले गरेको पार्टी चुप्लाएर हारेर चुप्लाएर बस्दाखेरि नेपाल तरुण दलले गरेको सबभन्दा ठुलो जुलुसमा हामीमाथि निर्मम प्रहार भयो, हाम्रा टाउकोहरू फुटे, सयौँजना घाइते भए। हामीले बोल्दाखेरि पनि कसैले हामीमाथि सहानुभूति दिएन। हामीलाई के बोल्यो भने तपाईँहरू त अराजक भिड हो, तपाईँहरू त गुन्डा हो, तपाईँहरूले त तोडफोड गर्नुभयो, निषेधाज्ञा तोड्नुभयो भनेर भन्ने हो। त्यस बेला अनि हामीले फेरि के भन्यौँ भने होइन, अब सातै प्रदेशमा चाहिँ जागरुक गर्नुपर्छ, सातै प्रदेशमा विरोधका कार्यक्रम गर्नुपर्छ भने हामीले सातै प्रदेशमा विरोधका कार्यक्रमहरू पनि गऱ्यौँ। निर्मला बहिनीको घरसम्म पुगेर त्यो बलात्कारको कुरा हामीले उठायौँ। व्हाइट बडीको पहिलो उठाउने कुरा, व्हाइट बडीमा भ्रष्टाचार भयो है भनेर बोलेको नेपाल तरुण दलले हो। बालुवाटारमा जग्गा हिनामिना भयो है, बालुवाटारको जग्गा हिनामिना भयो, बालुवाटारका जग्गा हिनामिना गर्ने कसैलाई पनि छोड्नुहुन्न भनेर भन्यो। आज मलाई हाँस उठ्छ, सडकमा बसेर पूर्व प्रधानमन्त्री बालुवाटारको जग्गाको विषयमा तपाईँले बोल्नु पर्दैन। अनि एउटा मन्त्री बनेको छ, उसले फिर्ता गर्दैमा बालुवाटारको जग्गा फिर्ता हुने, अनि प्रधानमन्त्री पूर्व प्रधानमन्त्री सडकमा बस्ने, अनि एउटा चाहिँ न्यायपालिका बस्ने, न्यायाधीश भएर बस्ने, अनि बालुवाटारको जग्गा फिर्ता हुनु नपर्ने। हामीले यी कुराहरू सम्पूर्ण कुराहरू उठायौँ, तर कसैलाई पनि चेतना आएन। किन कम्युनिस्टहरू एक थिए, कम्युनिस्टसँग सबै डराएको थिए। म पत्रकार साथीहरूलाई सोध्न चाहन्छु, तपाईँको पत्रकार साथीलाई एनटिभीमा इन्टरभ्यू लिँदा लिँदै राजु थापालाई निकाल्दाखेरि तपाईँहरू पत्रकारले पनि, कुनै पत्रकार साथीहरूले बोल्नु भएन, तरुण दल मात्रै हो बोलेको, कुनै साथीहरू बोल्नु भएन। पत्रकारको किन किन कुरा नहोस्, हरेक जनताको हक हितको लागि तरुण दल बोलेको छु। र म यस मञ्चबाट भन्न चाहन्छु, हाम्रो लागि कम्युनिस्टहरू एक हुन्। त्यो केपी ओली किन नहोस्, हिजो झापाबाट हामीको हत्या गरेर आएको नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई मार्दै गला लेट्दै सामन्ती भएर आउने केपी ओली किन नहोस्, एमाले किन नहोस्, त्यो प्रचण्ड किन नहोस्, जनतालाई लुट्ने, मार्ने, मेरो टाउको गन्ने, हाम्रा सरकारी ढुकुटीहरू रित्ताउने, ब्याङ्क लुट्ने, हाम्रा घर जग्गा बन्दुकको भरमा कब्जा गर्ने अनि शिक्षकदेखि बालकसँगलाई मार्ने प्रचण्ड किन नहोस्, हाम्रो कुनै कम्युनिस्टसँग सकारे हुँदैन। म यस मञ्चबाट भन्न चाहन्छु, नेपाली कङ्ग्रेस हिजोको दिनमा हो कमी कमजोरी भयो, हामीले सरकार बनायौँ, केही कमी कमजोरी भयो होला, तर यो संविधान बनाउन नेपाली कङ्ग्रेसले बनाएको। म यस मञ्चबाट सोध्न चाहन्छु, तपाईँहरूलाई कम्युनिस्ट नेताहरूलाई पनि सोध्न चाहन्छु, यो देशमा कम्युनिस्टहरूले के दिए हामीलाई? के दिए कम्युनिस्टहरूले? कुन बेला के दिए म सोध्न चाहन्छु। 46 सालको आन्दोलनमा यही गणेशमान सिंह होइन सर्वोच्च कमान्डर, उहाँले कम्युनिस्टहरूको वामपन्थी एकता गरेर आउनुहोस्, हामीसँगै अनि जनआन्दोलनमा हिँड्नुहोस् भनेको।
अनि जनआन्दोलनको नेतृत्व गर्ने 46 सालको कमान्डर गणेशमान सिंह, सर्वमान्य नेता, नेपाली कङ्ग्रेसको नेतृत्वमा हामीले जनआन्दोलन गर्यौँ। 62-63 को आन्दोलन गर्ने नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको नेता पार्टी सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 62-63 को आन्दोलन भयो। त्यसै गरी यो देशमा संविधान बनाउने नेपाली कङ्ग्रेस कृष्ण प्रसाद भट्टराई, जसले 46 सालपछि उहाँले सरकारको नेतृत्व पनि गर्नुभयो। उहाँलाई थाहा थिएन हार्ने कुरा, संविधान बनाएपछि प्रधानमन्त्रीलाई थाहा हुँदैन हार्ने कुरा, तर आफू हार्दाखेरि पनि खुसी हुने, देशले जित्नुपर्छ भनेर त्यसपछि चुनाव गर्नुभयो, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो। त्यति मात्रै होइन, यही गिरिजा प्रसाद कोइराला होइन, पूर्व प्रधानमन्त्री पार्टी सभापति संविधान सभाको पहिलो बैठकद्वारा राजालाई सधैँको लागि अन्त्य गर्ने। अनि सुशील कोइराला होइन हाम्रो चाहिँ पार्टी सभापति नेता, जसले यो देशमा संविधान सभा मार्फत, दोस्रो संविधान सभा मार्फत संविधान बनाउनु भयो। म कम्युनिस्टहरूलाई सोध्न चाहन्छु, प्रचण्ड तिमीलाई त बहुमत दिएको थियो नि त, पहिलो संविधान सभामा प्रचण्डलाई बहुमत दिएको होइन। उहाँले संविधान बनाउन सके त यो देशको ठुलो विद्वान भन्छन् बाबुराम भट्टराई, सबै कुरा ज्ञानी नै उहाँ, उहाँले जति पढेको कसले पनि छैन, हामी त अनपढ गमार। म सोध्न चाहन्छु, संविधान दिनुभयो त? संविधान त तपाईँले दिन सक्नु भएन नि। अनि अहिले सडकमा भएका सडकेहरू छन् दुईजना पूर्व प्रधानमन्त्री, माधव कुमार नेपाल र झलनाथ खनाल। अनि हामीलाई संविधान दिए त प्रधानमन्त्री बनेको होइन, संविधान दिन नसकेपछि दोस्रो संविधान सभाको निर्वाचन भएको होइन। अनि नेपाली कङ्ग्रेसले दिनु पर्यो। धेरैले भन्थे त सुशील कोइरालालाई भकभक गर्नुहुन्छ, बोल्नै जान्नुहुन्न, जुसेदारी पाल्नुहुन्छ, लुगा लगाएको पनि राम्रो छैन, त्यही लुगा लगाएको नराम्रो भएको मान्छे जुसेदारी भकभक गर्नेले संविधान दिनु पर्यो त। नेपाली कङ्ग्रेसले दियो नि त संविधान, यो देशको संविधान कार्यान्वयन गर्नुपर्छ भनेर यही शेरबहादुर देउवा होइन अहिलेको पार्टी सभापति, जसले नेपाली कङ्ग्रेस हार्छ भन्ने थाहा थिएन, तर संविधान कार्यान्वयन हुनुपर्छ, स्थानीय निकायको चुनाव हुनुपर्छ, सङ्घीयको चुनाव हुनुपर्छ, प्रदेशको चुनाव हुनुपर्छ, न त संविधान कार्यान्वयन हुँदैन भनेर नेपाली काङ्ग्रेस हार्छ भन्ने थाहा हुँदा हुँदै चुनाव गरेको होइन। हामीले स्वच्छ तरिकाले सत्ता हस्तान्तरण गरेका होइनौँ। तर कम्युनिस्टहरूले के दिए त नेपालमा? कहिले पनि केही दिएनन्। हेर्नुहोस्, भ्रममा नपरौँ, कुनै कम्युनिस्टसँग एकता हुन सक्दैन हाम्रो। मैले दुर्भाग्य लागेको छ मलाई कम्युनिस्टहरू टुटे। मैले बारम्बार भन्ने गरेको छु, मेरै पालामा यो प्रचण्ड र केपी एक हुनु हाम्रो लागि सौभाग्य हो। यो विप्लव भन्ने छ नि जुन जङ्गलमा बसेको, यो विप्लव पनि यिनीहरूसँग मिल्नुपर्छ। यो भक्तपुरका कम्युनिस्ट, बागलुङका कम्युनिस्ट, सडके कम्युनिस्ट, त्यो सदनमा भएका कम्युनिस्ट पनि एक हुनुपर्छ र हाम्रो अन्तिम लडाइँ हुनुपर्छ। जसरी हामीले राजालाई फाल्यौँ, यो देशबाट कम्युनिस्टहरूलाई अन्त्य गर्नुपर्छ भन्ने चाहना थियो। तर दुर्भाग्य, कम्युनिस्ट कोही सडकमा छन्, कोही कहाँ छन्, कोही सरकारको नेतृत्व गरिरहेछन्। आज यी सम्पूर्ण कम्युनिस्टहरू जो जहाँ होस्, जङ्गलमा भएको कम्युनिस्ट किन नहोस्, सडकमा भएको कम्युनिस्ट किन नहोस्, हिजो संसदमा भएको कम्युनिस्ट किन नहोस्, सरकारको नेतृत्व गर्ने कम्युनिस्ट, यिनीहरूको शत्रु भनेको नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसको नेता कार्यकर्ता हुन् त्यो गरिब कार्यकर्ताहरू, ती नेताहरू हुन् जसलाई सामन्ती भन्दै काट्न र मार्न यिनीहरू पछि पर्दैनन्। किनभने नेपाली कङ्ग्रेस त्यो शक्ति हो, नेपाली कङ्ग्रेस त्यो शक्ति हो जसले यो संविधानको रक्षा गर्छ, जसले जनताको हक र अधिकारको लागि लड्छ, आफू मर्न पनि तयार हुन्छ। नेपाली कङ्ग्रेस त्यो शक्ति हो। नेपाली कङ्ग्रेस सबै जात जाति भाषा भाषी, त्यो हिमालको जाति किन नहोस्, त्यो पहाडको जाति किन नहोस्, त्यो तराईको जाति किन नहोस्, त्यो मध्यपुर ठिमीको जाति किन नहोस्, त्यो काठमाडौँको जाति किन नहोस्, जनकपुरको जाति किन नहोस्, सब जात जाति भाषा भाषीलाई एकै रूपले हेर्छ, समान रूपले हेर्छ। हामी यो देशका जात जाति भाषा भाषीको उन्नति गराउन चाहन्छौँ, प्रगति गराउन चाहन्छौँ, देशको उन्नति गराउन चाहन्छौँ, प्रगति गराउन चाहन्छौँ। यो देशलाई धनी बनाउने हाम्रो इच्छा छ, आकांक्षा छ, रहर छ र नेपाली कङ्ग्रेससँग त्यो ऊर्जा पनि छ। यो देशलाई समृद्ध नेपाल बनाउने, धनी नेपाल बनाउने, सबै जात जातिहरूको नेपाल बनाउने त्यो ऊर्जा र हिम्मत पनि छ।
म तपाईहरुलाई भन्न चाहन्छु, आज विघटनको कुरा कोही सरकारमा होलान्, कोही सदनमा के अरे कोही सरकारमा होलान्, कोही सडकमा होलान्। भोलिका दिनमा त्यो पुनर्स्थापना भयो भने पनि न्यायालयमा छ। मैले पढेको कुरा तपाईहरुलाई भन्न चाहन्छु, म स्वतन्त्र न्यायपालिकालाई मान्छु, म प्रजातन्त्रलाई मान्छु, लोकतन्त्रलाई मान्छु, जनताले दिने अधिकारलाई मान्छु र आज स्वतन्त्र न्यायपालिकालाई पनि म भन्न चाहन्छु, कसैको दबाब होइन, कसैको डर र धम्की होइन, स्वतन्त्र तरिकाले व्याख्या हुनुपर्छ। संविधानमा के लेखेको छ स्वतन्त्र तरिकाले व्याख्या हुनुपर्छ। व्याख्या विभिन्न ढङ्गले विभिन्न कोणबाट भएको छ, धम्काउन पाइँदैन। हिजो पनि हामीले स्वतन्त्र न्यायपालिकाको पक्षमा हामीले वकालत गरेको हो, आज पनि हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। त्यो पुनर्स्थापना होला, त्यो निर्वाचनमा जाला, पुनर्स्थापना भए पनि कम्युनिस्टहरू एक हुन्छन्। हेर्दै जानुहोस्, मैले भनेको आज रेकर्ड गर्नु होला। भोलि चुनावमा जाँदा पनि कार्यगत एकता भएर उनीहरू चुनावमा जान्छन्। नेपाली कङ्ग्रेस एक्लै लड्नु परेको छ। आज सडकमा धेरै भिडहरू देखेको छ। नेपाली कङ्ग्रेस कसैको भिडमा लाग्ने होइन, कुनै पत्रिकाले हामीलाई दिशा देखाएर त्यो दिशामा लाग्ने होइन, कुनै बुद्धिजीवीले त्यो दिशा देखाएर नेपाली कङ्ग्रेस त्यो दिशामा लाग्ने होइन। नेपाली कङ्ग्रेस आफ्नै कर्मले खाने हो। नेपाली कङ्ग्रेस जनताको लागि लडेको हो, जनताको लागि लड्ने हो, जनताको अधिकारको लागि लड्ने हो। हाम्रो लागि सबभन्दा प्रमुख राष्ट्र हो, नेपाली जनता हुन् अनि नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेस किन के हो भने हामी संविधानलाई मान्छौँ, हामी सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको रक्षा गर्न चाहन्छौँ, कसैबाट हमला नहोस् भन्ने हो। अब नेपाली कङ्ग्रेसले एउटा अभिभावकको रूपमा अगाडि बढ्नु परेको छ। सबै अभिभावक बनेर केपी ओलीलाई पनि डोलाउनु परेको छ। एउटा हातमा केपीलाई लिएर हिँड्नु परेको छ भने अर्को हातले प्रचण्डलाई पनि लिएर हिँड्नु परेको छ। यी राजनीतिक शक्तिहरूलाई नेपाली कङ्ग्रेसले डोलाउँदै यो संविधानको रक्षा गर्नु परेको छ। त्यो रक्षाको लागि नेपाली कङ्ग्रेस निडर भएर बोल्न सक्नु पर्यो, निडर भएर हिँड्न सक्नु पर्यो। हिजोसम्म म तपाईँहरूलाई भन्न चाहन्छु, यी कम्युनिस्टहरू एक हुँदाखेरि नेपाली कङ्ग्रेसको नेता रामचन्द्र पौडेल होइन, वरिष्ठ नेता, दोस्रो दर्जाको नेता, उहाँलाई 6 घन्टासम्म तनहुँमा पुल उद्घाटन नाममा पुल उद्घाटन गर्छु भन्दाखेरि निषेधाज्ञा जारी भयो। प्रहरीले 6 घन्टा राखेको होइन। त्यो राख्ने भने नेपाली कङ्ग्रेसलाई राखेको होइन। त्यसको विरोध प्रचण्डले गरे त, त्यसको विरोध झलनाथ खनालले गर्यो, त्यसको विरोध माधव नेपालले गर्यो। नेपाली कङ्ग्रेसलाई कोही नबोल्ने, एक हुँदाखेरि जे पनि गर्न सक्ने भन्ने, कब्जाको रणनीति लिने, सर्वसत्तावाद लागू गर्छ, कङ्ग्रेस शासन लागू गर्छ भनेर गएका होइनन् यी कम्युनिस्टहरू। आज फुट्यो अनि हामीले साथ दिनुपर्ने, त्यो प्रचण्डलाई कुममा कुम मिलाउनु पर्ने, उसको कुम जोडे बेला हामीले पनि जोड्नु पर्ने। प्रचण्डले बारम्बार धोका दिएको होइन नेपाली कङ्ग्रेसलाई, हामीले ल्याएको होइन। 87 सिटमा यही प्रचण्डलाई दिएको होइन, गिरिजा बाबुले जङ्गलबाट ल्याएको होइन यो प्रचण्डलाई। 87 सिट दियो, सरकारमा ल्याइयो, सरकारको नेतृत्व गर्यो संविधान सभामा, संविधान पनि बनाउन सकेन, पार्टी खत्तमै हुने अवस्थामा पुर्यो। नेपाली कङ्ग्रेसले फेरि डोडायो उसको छोरीलाई जिताउँदाखेरि। नेपाली कङ्ग्रेस सती गएको होइन, कार्यकर्ताले भोट हालेका होइनन्। जब उसको जित भयो स्थानीय निकायमा अनि के भन्छ, कङ्ग्रेससँग मिल्नु हुँदैन।